बनाउनका निम्ति यो पत्रकार सम्मेलन लगायत यो हाम्रो 2076 पाल्पा महोत्सव 2076लाई सफल बनाउनका निम्ति पनि हामी यो पाल्पालाई अगाडि बढाउनका निम्ति शैक्षिक जगत लगायत पर्यटन जगत, व्यापार जगत र सम्पूर्ण सामाजिक क्षेत्रमा पनि हामी अग्रसर रूपमा हामीले काम गर्ने अवसर लिनका निम्ति र यहाँहरूबाट त्यो काम हामीलाई साथ सहयोग दिनुहुन्छ भनेर हामीले यो काम थालेका हौँ। हामीले तानसेन को एउटा सुन्दर सांस्कृतिक सहर र श्रीनगर डाँडाको काखमा रहेको मदन पोखरा दमगडा खेल मैदान।
फागुन 1 गतेदेखि 11 गतेसम्म हामी चाहिँ यो हाम्रो उसमा छ उत्पादन व्यापारमा विविधीकरण, कृषि पर्यटन संस्कृति समृद्धिको आधार भन्ने मूल नाराका साथ पाल्पा व्यापार सङ्घले कार्यक्रम आयोजना गर्न लागेको छ। यो अवसरमा यहाँहरूलाई यो व्यापार सङ्घको तर्फबाट यो मेलाको हाम्रो चाहिँ खास दमकडामा मेला गर्नेको र सधैँ सदरमुकाममा हुने गतिविधिभन्दा एउटा गाउँलाई पनि विकास गर्नुपर्छ, गाउँको कृषि र पर्यटकलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले जुन ग्रामीण इलाका नगरपालिकाभित्रको पनि ग्रामीण इलाका रोजेका छौँ र त्यहाँ हामीहरू के सोचिरहेका छौँ भने मेला खालि मेलाका निम्ति मात्रै र खालि कपडाहरू मात्रै ल्याएर बेच्ने भन्दा पनि समग्र रूपमा अहिले पाल्पामा 10वटा स्थानीय तहहरू छन्। 10वटा स्थानीय तहहरूका सबैका छुट्टा छुट्टै आफ्ना त्यहाँ उत्पादन भएका र त्यो क्षेत्रमा त्यो पालिकामा भएको आफ्नो पर्यटन र कृषि उत्पादन र अहिलेसम्म पालिकाहरूले विकास गर्न सकेका विषयहरूलाई त्यहाँ चाहिँ प्रचार गर्ने एउटा स्थलको रूपमा र कुनै पनि गाउँपालिका सपोज मानौ यहाँबाट रामपुर जाँदा, सपोज मानौ यहाँबाट रैनादेवी छहरा जाँदा यहाँबाट जाने मान्छेहरूले रैनादेवी जानुको कारण के के हो, रैनादेवीमा के पाइन्छ, कृषिमा के पाइन्छ र पर्यटक बाहिरबाट जाने पर्यटकहरूले त्यहाँ के के देख्न पाइन्छ र के के को विकास भएको छ भन्ने हिसाबले समेत एउटा प्रचार गर्ने हामी एउटा योजना बनाएका छौँ। र त्यो योजना हाम्रो के छ भने 10वटै स्थानीय तहका त्यहाँ चाहिँ स्थानीय लेभलका पर्यटक सम्बन्धी र कृषि सम्बन्धी उत्पादनहरूको चाहिँ स्टलहरू रहनेछन् र त्यहाँ चाहिँ प्रत्येक एक दिन हामी स्थानीय तहका प्रमुख या प्रमुखले तोकेको प्रतिनिधिलाई आफ्नो त्यहाँको कृषि र पर्यटकको सवालमा मञ्चबाटै त्यो विषयमा उहाँहरूले प्रस्तुति गर्ने, प्रस्तुतिकरण गर्ने र त्यसको प्रत्यक्ष प्रसारण गरिसकेपछि आम रूपमा मिडियाहरूबाट बाहिर गइसकेपछि धेरै खालका प्रचारहरू हुने, पत्रकार भेटघाट कार्यक्रम भएको हुँदा यो धेरै कामहरू अझै गर्न बाँकी छ। हामी केही कामहरू सम्पन्न गरिसकेका छौँ र अब केही कामहरू सम्पन्न गर्न बाँकी छन्। हामी कामहरू सम्पन्न गर्दै जाँदा कामहरू सम्पन्न भइसकेपछि पनि यहाँहरूलाई यो विषयमा जानकारी गराउनेछौँ। तथा पुरातात्विक रूपमा परिचित एवं व्यापारिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण जिल्ला हो। हाम्रो संस्था व्यापारीहरूलाई व्यावसायिक बनाउँदै यस क्षेत्रमा व्यापार व्यवसाय वृद्धि गर्न लैजाने सोचका साथ अगाडि बढिरहेको छ। ग्रामीण क्षेत्रमा कृषिलाई व्यावसायिकरणका साथ व्यापार बजार र पर्यटनको क्षेत्र विस्तार गर्ने महोत्सवको लक्ष्य के हो भन्ने विषय छ। महोत्सवको लक्ष्य एउटा कुरा मैले अघि भनिसकेँ, अर्को यहाँ लेखेको कुरा सानो छ, यो चाहिँ पढ्ने जान्छु। पाल्पाको कृषि पर्यटन र व्यापारको प्रवर्धन विकासमा सहयोग पुर्याउने आर्थिक तथा सामाजिक उत्पादनका लागि कृषि पर्यटन उद्योग व्यापार शिक्षा स्वास्थ्य सञ्चार क्षेत्रको प्रवर्धनमा टेवा पुर्याउने आन्तरिक बजार सहरीकरण र साथै पर्यटन विकासका लागि व्यावसायिक कृषिदेखि पर्यटकीय स्थलहरूको प्रचार गरी आन्तरिक र बाह्य पर्यटकहरूलाई पाल्पामा बढी भित्राएर यो पर्यटन वर्ष पनि भएको कारणले पर्यटनका विषयहरू र कृषिको हिसाबले पाल्पा पनि एउटा प्रमुख चाहिँ दुधको हिसाबले, मासुको हिसाबले, अहिले चाहिँ केही फलफुलको हिसाबले अगाडि बढिरहेको हुँदा ती विषय पनि के के हुन् भन्ने हिसाबले आम त्यो एउटा चाहिँ मेला स्थलबाट सबै विषयको पाल्पाको समग्र जानकारी होस् भन्ने हिसाबले हामीले चाहिँ यो विषयहरूलाई अगाडि बढाएका छौँ। स्थान चाहिँ दमकडा खेल मैदान, तानसेन नगरपालिका वार्ड नम्बर मदन पोखरा माडी फाँटमा हुनेछ। महोत्सव अवलोकन समय 9:30 बजेदेखि साँझ 36 बजेसम्म हुनेछ। महोत्सवमा प्रदर्शन हुने वस्तुहरू, सेवाहरू स्थानीय ढाका, कोरुवा अनि यहाँ उत्पादन भएका, अझ हामी के भने यो के स्ल्याक्स घाँस के भन्छ यो रामपुरमा अहिले हाम्रो भाषामा भन्दा सिन्की घाँस, त्यो घाँस समेत यहाँ प्रदर्शनी गरेर आम कृषकहरूलाई अहिले पाल्पाको रामपुरमा मात्रै छ, त्यहीँबाट कमसेकम केही सिकाउने व्यवस्था गरेर सबै पाल्पा जिल्लामा त्यसको चाहिँ त्यो विषयमा पनि हाम्रो छलफलको विषय छ। महोत्सवका मुख्य आकर्षणहरू अब हुने नै भए कलाकारहरू र विशेष गरी हामी यहाँ जे लेखे पनि स्थानीय कलाकारहरूलाई बढी प्राथमिकता दिइनेछ। अलिअलि राष्ट्रिय कलाकारहरू ल्याउने कुरा त स्वाभाविक हुनेछ, तर बढी प्राथमिकता यहीँको कला संस्कृतिलाई दिइनेछ। यहाँ जे जे छन् पाल्पामा त्यसलाई चाहिँ प्राथमिकता दिइनेछ। टिकटको चाहिँ के छ भने यो टिकट हामीले चाहिँ सामान्यतया सर्वसाधारणका निम्ति 50 रुपियाँ टिकट दर, अनि विद्यार्थी परिचय पत्रको आधारमा 25 रुपियाँ, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएकाहरूलाई टिकट निःशुल्क गरिनेछ। तर परिचय पत्र अनिवार्य, त नागरिकतालाई परिचय पत्रको आधार मानिने छैन। परिचय पत्र उहाँहरूले वृद्ध या अपाङ्ग भएको परिचय पत्र अनिवार्य चाहिनेछ। सर्वसाधारण सामान्यतया प्रवेश रु समूहमा अलि समूहमा भए 25 कमसेकम समूहमा गर्नका निम्ति चाहिँ 10 जना हुनुपर्नेछ र 25 देखि 10 सम्म यो चाहिँ हाम्रो यो विद्यार्थी र अरू सर्वसाधारणका निम्ति छुट्याएको विषय हो। र यसमा चाहिँ हाम्रो मुख्यतया हाम्रा 200 भन्दा माथि स्टल रहनेछन्। रोजगार हुने विषयहरूको विषयमा हामी चाहिँ चेतना अगाडि बढाउनेछौँ, चेतना वृद्धि गरिनेछ भन्ने कुरा र यदि हामी चाहिँ यो व्यापार मेलाबाट केही चाहिँ आम्दानी भयो भने त्यो चाहिँ स्वरोजगारको विषयमा खर्च गरिनेछ भनेर भन्न खोजिएको यसमा।
चुनौतीपूर्णहरू छन्। कतिपय प्रश्नहरू अरू व्यापार मेलामा अरू अभ्यस्त आयोजकहरूलाई सोध्ने प्रश्नहरू यहाँ सोध्नु भएको छैन। नसोधे पनि तपाईँले यो कुराको महसुस गर्नुपर्ने हुन्छ कि यसका चुनौतीहरू त्यति सरल छैनन्। अहिले आयोजनाको मूल पक्षका बारेमा पत्रकारहरूले जुन ऐक्यबद्धताका साथ समर्थन गर्नुभएको छ, तर भोलि देखिने व्यवस्थापनहरूका बारेमा त्यहाँ स्वस्थ आलोचना स्वाभाविक रूपमा प्रकट हुन्छन्। यसलाई तपाईँहरूले त्यही हिसाबले बुझ्नुपर्ने हुन्छ।